नमस्कार दर्शकवृन्द, म पसी ढकाल यहाँहरूलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अनुरोध गर्दछु। दर्शकवृन्द, मैले देशका समसामयिक विषयहरूलाई हजुरहरू समक्ष पेश गर्दैछु। नि वर्तमान अवस्थामा चलिरहेको कुलमान घिसिङको विषयलाई लिएर उपस्थित भइसकेको छु। राज्यमा यस्ता व्यक्तिहरू एका दुई मात्र भेटिन्छन् जसले गर्दा देशको मुहारलाई उज्यालो बनाउँदै जनतालाई सुखी र समृद्धि बनाइरहेका हुन्छन्। तर यसका गुणगानहरू गाएर पनि कुनै पनि कुराहरू त्यति धेरै गुणगान गाएर पनि त्यति धेरै म त्यसको उत्कर्षमा पुग्न सक्दिनँ होला। त्यति धेरै महान कार्य उहाँले गर्नुभएको थियो, जसको विषयमा सरकारले यस्ता व्यक्तिहरूलाई छानी छानी राम्रो काम गर्ने व्यक्तिहरूलाई निष्कासन गर्छ। जो चुनावमा कैयौँ पटक हारेका हाम्रा नेताहरू मन्त्री बन्छन्, जनताको जनभावना आकाङ्क्षालाई नबुझिकन जनताले नचाहेका व्यक्तिहरूले राज्य शासनलाई कब्जा गर्छन्। सबैभन्दा पहिला त नेपालको संविधानले सुरक्षित गरेको 26 जना मनोनित कोटालाई लिएको कारणले गर्दाखेरि पनि हारेका जति व्यक्तिहरू छन् सरकारका पालामा ती व्यक्तिहरूले आफ्नो स्थान जमाउँछन्। यता कुलमान घिसिङले नेपालको लोड सेडिङमा 18 घन्टासम्म डुबिरहेको लाइटलाई जब जनताले प्रत्यक्ष रूपमा उपभोग गर्न पर्ने विद्युतीय कार्यभारलाई पनि लिएर उनले आफ्नो कार्यभार सम्बन्धी लिएका कुराहरूलाई जनतालाई प्रत्यक्ष विकसित कार्य र प्रत्यक्ष उज्यालो अभियानमा गरेका कुलमान घिसिङलाई सरकारले उनको कार्यभार नसमिकन उनलाई बाहिर निकालिदिएको छ। यस विषयमा विभिन्न ठाउँमा आन्दोलन, विभिन्न ठाउँमा चोटपटक, विभिन्न विषयवस्तुहरू लागेको छ। राज्यको एउटा दुर्घटना पक्षमा पनि पुग्न सक्छ कि भन्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तर देशका गतिविधिहरू, देशमा कति कुराहरूको आर्थिक हिनामिनता, कति अनियमितता, कति विषयहरू छन्, यसमा नेपाली जनताहरूलाई केही कुराको पनि अनभिज्ञ छन् भन्ने जस्तो मलाई लाग्छ। देशमा सबैभन्दा पहिला शिक्षित जनसङ्ख्या र शिक्षित व्यक्तिले देशमा शासन गर्नुपर्छ र right man is the right place, सही मान्छे सही ठाउँमा भइदिनुपर्छ भन्ने सोच जनताहरूको थियो। तर कारणवश यहाँका संविधान, यहाँका समानुपातिक, यहाँका विभिन्न विषयले गर्दा यस संरक्षणलाई पनि नेताहरूले आफ्ना हारेका जितेका आफ्ना भाइ भर्दाहरूलाई सम्बन्धित ठाउँमा नियुक्ति गर्छन्। तर राज्यमा कुनै व्यक्तिले शासन पद्धति र प्रणालीमा आइसकेपछि उसले आफ्ना खानदानीय व्यक्तिहरूलाई मात्रै नियुक्ति गर्ने यो परम्परादेखि नै चलिरहेको पद्धतिलाई हामीले निराकरण गर्न सकेनौँ, यसलाई खारेज गर्न सकेनौँ भने देश विभिन्न अवस्थामा दुर्घटना अवस्थामा पुग्न सक्छ। देशका विषयवस्तुहरूलाई सही तरिकाले जुन कुराहरूको लिनुपर्ने हो, जुन ठाउँमा जुन व्यक्तिले गरेका योगदानहरूको सम्मानित हुनुपर्ने हो, त्यस ठाउँमा छैन। राष्ट्रपतिज्यूले संविधान दिवसको अवसरमा 595 जनालाई विभूति विभूषण विभिन्न तकमाहरू प्रदान गर्नुभयो, जसको राज्यको 10 करोडभन्दा बेसीका तकमाहरू वितरण गरिए। तर विडम्बना कुलमान घिसिङ सम्मानित हुन सक्नु भएन। राज्यका घाटामा रहेको जलविद्युत कम्पनीलाई उहाँले नाफा ल्याउनु भयो। कोही कुराहरू पोजिटिभ र कोही कुराहरूको नकारात्मक कुराहरूलाई मैले हजुरहरू समक्ष पेश गर्दछु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, देशका गतिविधिहरू जुन प्रक्रियाले चलिरहेको छ, राष्ट्रका निर्माण अथवा संविधानका पिता सुशील कोइरालाले संविधान जारी गरेपछि मात्र देशमा स्थिरता कायम रहेको थियो। स्मरण रहोस्, 2069 सालमा हाम्रा सरकार प्रधान न्यायाधीशलाई कार्यकारी प्रधानमन्त्री बनाउन मिल्ने संविधान थियो भने कुलमान घिसिङलाई निर्माण बनाउन मिल्ने किन भएन? एउटा कर्मचारीलाई सरकारको प्रमुख बनाउन सकिने देशमा एउटा कर्मचारीलाई कर्मचारीमा नियुक्ति गर्न सकिँदैन भन्ने हाम्रा प्रदीप ज्ञावलीको भनाइप्रति मलाई खेद प्रकट गर्न मन लाग्छ। किनकि हिजो 2069 सालमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी कसरी चाहिँ प्रधानमन्त्री बन्नुभयो, कुन संविधान र कुन विधानबाट हुनुभयो, यसको अवज्ञ जरा जानकारी पाउन चाहन्छन्। सरकारले नजिर बनाउँछ, चाहेको खण्डमा आफ्ना व्यक्तिहरूलाई ल्याउनु परेको खण्डमा जसरी पनि नियुक्ति हुने। लोकमान कार्कीलाई कार्यकारी प्रमुख बनाइयो हतियार अनुसन्धानको, उनले कुन व्यवस्थालाई काम गरेका हुन् भन्ने कुरा पनि प्रष्ट त थाहा छ। तर नेपालको प्रधान न्यायाधीश सुशीला कार्कीलाई कस्तो अवस्थामा सरकारले देखायो, एउटा महाअभियोग लगाएर फाल्ने प्रवृत्ति पनि बनायो।
धन्य अवस्था ल्याइसकेको थियो। सरकारले जे गर्दा पनि हुन्छ, उसको बाउको बिर्ता हो, आफ्नो सम्पत्ति हो, मैले चाहिँ बागफाँड गरेर खानुपर्छ भन्ने सरकारका एउटा तानाशाही प्रवृत्तिले गइरहेको छ भने यता रमेश खरेल जस्ता व्यक्तिहरू ओझेलमा पर्नुभएको छ। देश र जनताका निम्ति कैयौँ वर्ष प्रहरी सेवामा रहनुभएका रमेश खरेल पनि एउटा सम्मानित व्यक्ति हो। उहाँले पनि राज्य र देशका लागि धेरै योगदान गर्नुभएको छ। र कुलमान घिसिङले पनि 2069 सालबाट नेपालका कार्यकारी प्रमुखमा रहनुभयो। राधा ज्ञानी ऊर्जा मन्त्री हुँदा 2072 सालमा, त्यसपछि उहाँलाई असक्षम बनेर राधा ज्ञानीजीले फाल्नुभयो। हुन त संयोगवश कारणवश हाम्रा सुशील प्रसाद कोइरालाज्यूले भारतसँगको सम्झौता 300 केवी मेगावाटको चाहिँ जलविद्युत भारतबाट किन्ने सम्झौता गर्नु, राधा ज्ञानी ऊर्जा मन्त्री हुँदा उहाँलाई समन्वय गराउनु र संयोगवश सरकार चेन्ज र परिवर्तन भएर कुलमान घिसिङ त्यस ठाउँमा उपस्थित हुनुभयो र उहाँले केही कुराहरू चुहावट कुराहरूलाई चाहिँ रोक्नुभयो र भारतसँगको बत्तीलाई लिएर आएर आज हामी लोड सेडिङ मुक्त राज्य भइसकेको छ। र देशमा अझै पनि 5000 मेगावाटभन्दा जलविद्युत उत्पादन भएका कम्पनीहरू पूर्ण रूपले निर्माण भइसकेका छन्। यसमा कार्यान्वयन हुन किन रोकिएको छ, कहाँनिर कसले रोकेको छ? र जस्तै उपल्लो तामाकोशी, यसले गर्दा हाम्रो देशका गतिविधिहरू जुन कुराहरू टाइममा हुनुपर्ने हो त्यो कुरालाई नभइदिँदा किन कि जनताहरूले दुःख पाइरहेका छन्। यहाँ त भ्रष्टाचार उन्मूलन गर्ने जति पनि कुराहरू छन् त्यस विषयवस्तुहरूलाई सरकारले बढी संरक्षण गरेको देखिएको छ। नि वर्तमान सरकार दुई तिहाईको धन्य हाराहारी र बहुमतको सरकारको पक्षले पनि देशमा विकास गर्न ल्याइसकेको छैन। तर हाम्रा जनताहरू एउटा काम गरेको कुराहरूलाई नभइकन, विश्वासिलो कुराहरू नभइकन भारत सरकारले दिएको रेल नेपाल सरकारले बाटो निर्माण गर्यो, चन्दामा दिएको रेललाई ल्याउँदा सरकारले ठुलै हङ्गामा चहल पहल देखायो। तर किनकि जुन ठाउँका विषयवस्तु हुन् र जसरी हुनुपर्ने ती कुराहरू हुन्छन्। विश्वको जगतमा जापानमा, दक्षिण कोरियामा, चाइनामा द्रुत गतिका रेलहरू निर्माण भइसके छिमेकी राष्ट्रहरूमा भने भारत सरकारले हामीलाई चन्दा दिएको रेल केही किलोमिटर कुद्ने भयो भन्दा हामी ठुलो अनुहार बनाउनु पर्छ भन्ने अवस्था लाग्दैन। देशको चरम गतिको विकसित हुनुपर्नेमा देशले गर्न पर्ने आर्थिक अवस्था त परिवर्तनका कार्यहरूलाई हुनुपर्ने ठाउँमा दुई चारवटा कुराहरू, दुई चारवटा डल्ला फाले जस्ताहरू, कनिकाको चारो हाले चाहिँ यहाँ देखाउन खोजियो भने ती कुराहरूलाई केवल छारो टार्नका लागि गरिएका विषयवस्तुहरूमा हामी खुसी हुनु होइन। र राज्यले जुन विषयमा र सरकारले जसरी कार्यान्वयन गरेको छ त्यो एकदम विडम्बनाको कार्यान्वयन छ। नेपालमा शैक्षिक स्थिति, विकासका पूर्वाधारहरू प्रमुख नहुनु नै प्रमुख कारण भनेको जनता अशिक्षित हुनु र दोस्रो सरकारले आफ्नो मनपरी तरिकासँग कार्यान्वयन गराउनु। र याद गर्नुहोस् र स्मरण गर्नुहोस्, भोलि केपी ओली प्रधानमन्त्रीज्यू र कुलमान घिसिङ एकै ठाउँबाट चुनावमा उठ्नुभयो भने केपी ओलीज्यूले 50,000 मतको अन्तरले कुलमान घिसिङलाई जित्नुहुनेछ। हो, हाम्रा जनताहरूले यही कुरा सिक्न नसकेका हुन्। हिजो जुन हाम्रा केपी ओलीज्यूसँग उठ्नुभएका खगेन्द्र अधिकारीज्यू एउटा क्याम्पसका प्रोफेसर, पिएचडी होल्डर हुनुहुन्छ भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू अन्डर एसएलसी, एसएलसीको शैक्षिकता पनि उहाँको पास हुनुभएको छैन। र हामीहरू शैक्षिक योग्यतालाई पनि हामी कार्यान्वयन गर्न सक्दैनौँ। हेर्नुहोस्, किनकि कमसे कम एउटा युनिभर्सिटीबाट पिएचडी गरेको मान्छे र एउटा स्कुल लेभल पनि पुरा पास नगरेको मान्छेको मतको अन्तर हेर्दा धन्य 52,000 फरक थियो। हो, जब मान्छे तपाईँहरू पढे लेखेका शिक्षित व्यक्तिहरू हुनुहुन्थ्यो, right man is the right place, हामीले रक्सी मासु र पैसाको विडम्बनामा भोट दिन्थेनौँ भने देशमा राज्यमा सही मान्छेले नेतृत्व गर्ने थियो। कुनै पनि व्यक्तिहरू हिजो चाहिँ माओवादीहरू मानौ जङ्गलमा बास बसेर गोली बन्दुकलाई शिरोधार्य गरेर कति घाइते कति लडाकु विवाह संरक्षणमा रहेर आज देशमा यस्तो गणतन्त्र ल्याउनका लागि उहाँहरूले युद्ध गर्नुभएको होइन। प्रचण्डज्यूले 2052 सालदेखि 2062 सालसम्म 10 वर्ष जनयुद्ध गरेर के जनताले यस्तै शासन गरौँ भन्ने उद्देश्यले गर्नुभएको र? होइन, कदापि पनि। संरचना प्रक्रिया अलग भयो र प्रचण्डका एजेन्डाहरू सबै कुराहरू मूलतः पास भए। दक्षिण एसियाकै सबैभन्दा सर्वशाली नेताको रूपमा म उहाँलाई मान्छु। उहाँले गरेका सपना, उहाँले गरेका कार्यहरू पूर्ण रूपले पास भए, किनभने गणतन्त्र पनि उहाँले चाहेको थियो, संविधान सभा पनि उहाँले चाहेको थियो, तर सबै कुरा तर उहाँले चाहेको संविधान यस्तो रहेछ कि सबै जनताले मात्रै दुःख पाउन् र आफूहरू चाहिँ कसरी हुन्छ र आफूलाई सुख समृद्धिमा बनाउँ भन्नेको कुरा रहेछ। यस्तो भ्रमित कारणले गर्दाखेरि जनताले उहाँलाई साथ दिएका हुन्। अब यस्तै अवस्था नेपालमा रह्यो भने कसरी साथ दिने त नि? विश्वास गर्नका लागि कसरी विश्वास गर्ने? आज कुनै पनि व्यक्तिहरू पुलिस प्रशासन, कानुन प्रशासनका कुनै विडम्बनाहरू सबै ठाउँमा घुस पैसा चोरी डाकाहरूको समृद्धिको एकातिर खोलो बगिरहेको छ। सम्बन्धित व्यक्तिहरू गोविन्द केसी, रमेश खरेल जस्ता व्यक्तिहरू ओझेल पर्नु भएको छ। कुलमान घिसिङ जस्ता व्यक्तिहरूले चाहिँ कुनै कार्यभार पाउनु भएको छैन। अनि त्यसपछि महावीर पुन जस्ता व्यक्तिहरू पनि यस संसारमा, यस नेपाल आमाले जन्माएका धरतीमा एउटा कार्यहरू गर्दाखेरि पनि उहाँलाई पनि कुनै सम्मानित छैन। यहाँ त के भइरहेको छ भने अब कुलमान घिसिङ भनौँ एकछिनलाई हामीले चाहिँ महावीर पुनलाई लिउँ। महावीर पुनले चाहिँ आविष्कारका केन्द्रका लागि र राज्यका लागि कति कार्ययोजना गर्नुभएको छ। तर गुगल बोय आदित्य दाहाललाई सरकारले 8 करोड रुपियाँ चन्दा दिइसक्यो भने हाम्रो सरकार कस्तो रहेछ? एउटा नाम कुनै पनि ज्योतिषको आधार लिएर एउटा गुगल बोयको रूपमा चिनिएका आदित्य दाहाललाई सरकारले 8 करोड रुपियाँ दान गरिसक्यो भने हाम्रा महावीर पुनलाई 8 रुपियाँ पनि सरकारले दिएको छैन। विकासका परियोजना सरकारले गर्न खोजेको छ कि छैन भन्ने कुरा त स्पष्टता हुन्छ। सरकारले हाम्रो चाहिँ समुद्र छ, हाम्रो चाहिँ पानी जहाजहरू चल्छन् भन्थे। यो 2048 सालमा कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँमा आउँछ भन्नुभएको थियो। 2078 सालसम्म पनि पानी आएन। यो 20औं 40औं वर्षसम्म पानी आउँदैन भने त्यो बोल्नुको अर्थ रहन्छ र सरकार गतिविधि सरकार सकिएपछि कुनै न कुनै बेला त अवश्य पनि त आउँछ। आज कुनै व्यक्तिले एक क्लासमा पढ्दैछ, मेरो सन्तान आज एक क्लासमा भर्ना गरे, मलाई एसएलसीको जिपिए 4 लिएको मार्कसिट चाहियो भनेर अभिभावकले मागेर पाइन्छ र? हो, यस्तै विकासका कुराहरू मात्रै आँखामा खरानी हालेर सरकारले बोलिदिने, व्यक्तिले बोलिदिने, त्यही कुराहरू जनताले विश्वास गरिदिने र सरकारलाई खबरदारी नगरिदिने। जुन वाइट बडी विमानमा 4 अर्बभन्दा बढी भ्रष्टाचार भयो, उपल्लो तामाकोसीमा 10 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार भइसक्यो। र यस्तै गरी हाम्रा चुडामुनि ढकाल, मेरा बन्धु हुनुहुन्छ उहाँ, चुडामुनि ढकालले कर्मचारीबाट लिएको भ्रष्टाचारमा अनगिन्ती छ, त्यसलाई पनि कारवाही गर्न सकेन सरकारले। गोकुल बास्कोटाले मात्र एउटा सेटिङमा 80 करोडको चाहिँ भ्रष्टाचारको बाहिर आयो, त्यसलाई चाहिँ बाहिर किंवदन्ती हो, यो अर्कैको नक्कली हो भनेर चाहिँ कुरा आयो। यस्ता भ्रष्टाचारहरूलाई सरकारले ओझेलमा पार्छ र फेरि राम्रा व्यक्तिहरूलाई आउट गर्छ, तर जनताहरूले कुरो बुझ्दैनन्। फेरि भोट यिनै व्यक्तिहरूलाई यिनै ठाउँबाट दिएर यिनै सरकार बनाउँछन् अनि फेरि सरकारको चर्को आलोचना गर्छन्। पहिला अब हामीले चाहिँ कुलमान घिसिङको कुराहरूलाई लिँदा मैले भनिहालेँ, भारत सरकारबाट लिएको बत्ती हामीले नेपालको नदी नाला बगेर भारतमा गएको छ सिधैमा, त्यसैले बत्तीलाई रिफ्लेक्सन गरेर महँगोमा बेचिरहेको छ। हामीले प्रति युनिट 25 रुपियाँका दरले पानी किनेर खान्छौँ, घरमा हामीले पैसा तिर्छौँ। हामी सहरी बजारमा जुन सहर बजारमा रहेका छौँ त्यसको पानीको युनिट प्रति एक युनिटको 25 रुपियाँ हो। तपाईँ 2060 के 6000 भन्दा बढी नदी नाला छन् र यहाँ विभिन्न कुराहरूको चाहिँ खोला नाला छन्। मुहान शुद्ध त छ, हामीले पाइपमा जापान सरकार, भारत सरकार, चाइना सरकारले पाइप बनाइदिन्छ, त्यसबाट ल्याएको पानी खाँदा पनि हामीले 25 रुपियाँ युनिट तिर्छौँ। हामीले पानी मात्रै बजारमा किन्ने हो भने 50 रुपियाँदेखि लिएर नर्मल 30 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म तिरेका हुन्छौँ। हो, हाम्रो देशको पानीमा पनि हामीले त्यति धेरै पैसा तिर्छौँ। यो कहाँनिर महँगी छ, कहाँनिर हामी खबरदारी गर्नुपर्छ भन्ने छैन। कर्मचारीलाई नियुक्ति गर्नुपर्ने लोकसभाको नियम अन्तर्गत हो, यहाँ आफ्नो प्रक्रिया अन्तर्गत गरिरहेको छ। सरकारले विषयवस्तुहरूलाई कुलमान घिसिङ जस्ता, रमेश खरेल जस्ता र विभिन्न महावीर पुन जस्ता व्यक्तिहरूलाई सम्मान गरेर राज्यका राम्रा व्यक्तिहरूको छनौट गरोस् भन्न म चाहन्थेँ। तर यस्ता विषयवस्तुहरू सबै व्यक्तिका कमी कमजोरी हुन्छन्, ती कमी कमजोरीहरूलाई थोरै कमजोरीलाई धेरै बनाउने र नेगेटिभ फलो चाहिँ कुराहरूलाई गर्नुहुन्छ। तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि मन पर्दैन, डिसलाइक गर्नुहुन्छ, त्यो तपाईँहरूको कमजोरी हुनसक्छ कि राइट।
कुरालाई तपाईँले मनन गर्न नसक्नु, सत्य कुराहरूलाई तपाईँले जोड्न नसक्नु तपाईँहरूको कमजोरी हो। त्यस कारणले सबैभन्दा विषयवस्तुलाई हाम्रो कमजोरी कहाँनिर छ, हामीले गर्नुपर्ने देशमा कुराहरू के छन्। म अझै पनि नेपाल सरकारलाई भन्छु, अन्य विषयवस्तुहरूमा बजेट बाँडेर सक्नुभन्दा गरिब मान्छेहरूलाई 10,000 का दरले भत्ता दियोस्, धनाढ्य व्यक्तिहरूलाई वृद्ध भत्ताको पनि आवश्यकता छैन र गरिब मान्छेहरूलाई चाहे जुनसुकै जातका होस्, नेपालभित्रका जातीय आदित्यले छुट्याउनुभन्दा पहिला पनि गरिबलाई वर्ग हेरेर छुट्याइयोस् र हाइड्रो पावरमा लगानी गरेर जनताको सेवा जनताको लगानीबाट विकसित मुलुकलाई चाहिँ रूपान्तरण गरेर नेपालको विद्युतलाई पाकिस्तान, भारत, चाइना र बङ्गलादेशमा बिक्री गर्न सकियो भने नेपालमा यस्तो समुन्नति विकास गर्न सकिन्छ। 5 वर्षको परियोजनामा ल्याएर 83,000 मेगावाटमा हामीले 43,000 मेगावाट मात्रै आदि मात्रै निर्माण गरियो भने विश्वको धनाढ्य देश रहन्छ 2080-85 सालमा। यसको कार्यान्वयन गरियोस्। हामीलाई अहिले महामारीले भोकमरीले भइरहेको बेलामा किटना जुन स्वाइन टेस्ट किटको औषधिको लागि पनि सरकारले चरम भ्रष्टाचार गरेको छ। जनतालाई थुनेर भ्रष्टाचार गर्ने गतिविधि किन गर्ने? आर्थिक सल्लाहकार र प्रमुख सल्लाहकारहरूज्यूले विभिन्न विषयवस्तुहरूलाई त्यसलाई मूल्याङ्कन गरियोस्। जनताले यस विषयमा आन्दोलन गर्न म अनुरोध गर्दछु। कुलमान घिसिङको भन्दा पनि यो महँगी र सरकारले गरेका कार्यान्वयनप्रति आन्दोलन गरियोस्। सरकारको प्रक्रिया र पोलिसी अन्तर्गत निर्माण गर्ने हो। कुलमान घिसिङको ठाउँमा कुनै पनि व्यक्ति आएर लोड सेडिङ नहोस्, अन्त्य होस् र फेरि कुलमान सिंह घिसिङले नै लोड सेडिङ अन्त्य गरेको हुन् भनेर भ्रममा नपरियोस्। जुन 300 केबीको ढल्के भरको विद्युत सुशील कोइरालाले पैसा दिने निकासा गरेर राजा ज्ञानीले भारत सरकारबाट किनेर ल्याएपछि संजोगवश कुलमान घिसिङले एउटा जस पाउने अवसर चाहिँ प्राप्त गर्नुभएको हो र उहाँले केही मात्रामा चाहिँ चुहावट रोक्नुभयो। र दोस्रो कुरा हाम्रा गोकर्ण विष्टले पनि हाम्रो चाहिँ विभिन्न चुहावट सम्बन्धीका रोकावट आफै गएर काम गर्नुभएको थियो। उहाँको श्रेय सुशील कोइराला र गोकर्ण विष्ट र हाम्रा कुलमान घिसिङको श्रेयले गर्दा आज हामी लोड सेडिङ मुक्त भइसकेका छौँ र हामीले अझै पनि महँगो रूपमा इलेक्ट्रिसिटी बत्तीको पैसा तिरिरहेका छौँ। प्रति युनिट 4 रुपियाँ हुन सक्छ। नेपाली जलविद्युत कार्यान्वयन गरियो भने भारत सरकारको बत्तीलाई हामीले कार्यान्वयन गर्दा प्रति 14 रुपियाँ युनिट परेको छ। यसको पनि समीक्षा र मूल्याङ्कन गरियोस् भन्न म चाहन्छु। र दर्शकवृन्द, हजुरहरूले मेरो अन्त्यसम्म भिडियो हेर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने देशका विभिन्न विषयवस्तु, धार्मिक र विभिन्न कुराहरूलाई जोडेर आफूलाई सकारात्मक पोजिटिभ कुराहरूलाई लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस् र साथीत्वको भावनाबाट अगाडि बढ्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु र आगामी भिडियोमा हजुरहरू समक्ष उपस्थित हुनेछु। यसको लागि धन्यवाद।